हुन्छ।
नमस्कार हजुरहरू सम्पूर्णमा। र आज हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख कार्यालय पिकोठीमा एउटा सभा सम्पन्न भएको थियो। र सभामा हाम्रो माननीय हाम्रो आइजिएफ पार्टीका मुख्य संयोजक श्री अजय एडवर्ड सर पनि उपस्थित हुनुहुन्थ्यो। र विशेष आज सभाको बैठकहरूमध्ये यहाँनिर कालिम्पोङबाट त्रिभुवन सर हुनुहुन्छ, त्यसरी नै हाम्रो जोन ब्रिटो सर हुनुहुन्छ, यहाँ सचिव साहब हुनुहुन्छ, त्यसरी नै खरसाङबाट यहाँ देवान साहब पनि हुनुहुन्छ। र हाम्रो आज चाहिँ कालिम्पोङको तपाईँको डिस्ट्रिक्ट कमिटीको जुन चाहिँ हाम्रो एक्जिक्युटिभ बडीहरू छ, उहाँहरूलाई हाम्रो सङ्गठनभित्रको प्रमुख साथीहरूसँग, तिनै डिभिजनको साथीहरूसँग हाम्रो इन्टरेक्सन थियो। त्यसरी नै तपाईँको दार्जिलिङमा हाम्रो म्युनिसिपालिटीभित्र, नगरपालिकाभित्रको हाम्रो सम्पूर्ण कर्ताधर्ताहरूसँग हाम्रो पार्टीको एउटा त्यसरी नै इन्टरेक्सन थियो। र त्यो सँगसँगै हाम्रो आज पार्टीको प्रमुख संयोजकले पार्टीको भावी रणनीति अनि वर्तमान पहाडको अनि जिटिए क्षेत्र र त्यो सँगसँगै पश्चिम बङ्गालभित्रको राजनीतिक अस्तव्यस्त लिएर उहाँहरूले जानकारी दिनुभयो। र भविष्यमा पार्टीले धेरै कार्यक्रम गर्ने अगाडि उहाँले उयो हामीलाई विषयहरू राख्नुभयो। र त्यसै अनुरूप भविष्यमा हामीले आफ्नो पार्टीले कार्यक्रम हामी पस्किँदै जानेछौँ। र सबै अहिले जनता जनार्दनले हेरिरहनु भएको छ है, आइजिएफ पार्टीले के कसो गर्ने भनेर। र हाम्रो जातीय मुद्दाको निम्ति अनि यो जिटिएको के हुन्छ त भन्ने अचल व्यवस्थाको निम्ति पनि एउटा आइजिएफ पार्टी एउटा लाइनमा बसेर सबै तपाईँहरूले आउँदो दिनहरूमा देख्नुहुन्छ र आफ्नो जातिको निम्ति, आफ्नो मुद्दाको निम्ति, आफ्नो जनताको निम्ति सधैँ अघि बढ्नेछ भनेर तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु।